त्यस दिन सूर्यले डाँडाबाट चिहाउनु अघि नै हामी काठमाडौँ उपत्यकालाई माथिबाट चिहाउन एक बिहानै उक्ल्यौँ। घामको न्यानो तापलाई स्पर्श गर्न नपाउँदै हामीलाई कपासे बादलहरूले स्वागत गर्यो। सहरमा सब थोक छ, तर प्रकृतिमा जे छ त्यो यहाँ छैन। हामीहरू प्रकृतिका सन्तान हौँ। त्यसैले वन जङ्गल, खोला नाला, शीतल हावा, बादल बर्खा सबै सबै हाम्रो लागि प्रिय छन्, रुचिकर छन्। जता नै पाइला चाले पनि हामी शिवपुरीको विशाल वन क्षेत्रमा हुनेछौँ। मलाई लाग्छ बर्खा एक कवि हो जसको हृदयमा सुन्दरता छ, शीतलता छ, तरलता छ। यो मन्द चिसो मौसममा तातो चिया नपिउन कुनै बहाना नै छैन। शिवपुरी सयौं साधकहरूको कर्मक्षेत्र हो, तपोभूमि हो। र यसको फेदमा रहेका बस्तीहरूका मानिसहरूको क्रीडास्थल पनि। यी वृक्षहरूबीच विचरण गर्नु हाम्रो रहर हो, हाम्रो प्रेम हो। सारा जगतमा छन् भगवान, तर धरतीमा धेरै धाइने धाममध्ये हो एक बुढा नीलकण्ठ। मनमा विराजमान होउन् भगवान। शान्ति होस्, आनन्द होस्, जसरी शान्त आनन्दसँग शेष नागमाथि विराजमान छन् बुढा नीलकण्ठ।